नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा मैले विशेष गरी साहित्यिक सरोकार राख्ने व्यक्तित्वहरूसँग कुराकानी, भलाकुसारी, अन्तरङ्ग चर्चा परिचर्चा गर्ने गरेको छु। आज मसँग एकजना त्यस्तै युवा कवि व्यक्तित्व हुनुहुन्छ जो झापा दमकमा आफ्नो दैनन्दिन बिताइराख्नु भएको छ र साहित्यिक हिसाबले क्रियाशील हुनुहुन्छ। एकजना कवि व्यक्तित्वलाई मैले कार्यक्रममा निम्त्याएको छु। उहाँ हुनुहुन्छ नवीन प्राचीन। उहाँको उभिएर एक्लै भन्ने कविता सङ्ग्रह प्रकाशित छ। मैले आजको कार्यक्रमको करिब 45 मिनटको समय उहाँसँग बिताउनेछु। नवीनजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
तपाईँको नामबाटै सुरु गरौँ होइन। नाम नवीन प्राचीन राख्नु भएको छ।
हजुर।
यो अलिक कन्ट्रोभर्सियल पनि छ कि उल्टो अर्थ दिने, नवीन भनेको नयाँ नौलो भन्ने लाग्छ, फेरि प्राचीन भनेको पुरानो भन्ने लाग्छ होइन। किन यसरी यो संयोग जुट्यो? तपाईँले पछाडिको पार्ट चाहिँ चेन्ज गर्नुभयो जस्तो लाग्छ, अगाडिको पार्ट त आमा बुवाले नै दिनुभएको नाम होला जस्तो लाग्छ होइन।
हजुर।
कसरी चेन्ज गर्नुभयो?
खास मेरो घरमा बोलाइने नाम नवीन, डकुमेन्टको नाम त अझै फरक छ। अनि त्यतिकै यो खास त्यस्तो सचेत भएर राखिएको नाम चाहिँ होइन। त्यतिकै बस्दाखेरि त्यो अपोजिट नामहरू के के हुन सक्छन्, फरक फरक चिजहरू कसरी आउन सक्छन् भन्ने हिसाबले कुरा गर्दाखेरि नवीन प्राचीन आयो। अनि आउँदाखेरि यो राम्रो सुन्यो, यसलाई प्रयोग गर भन्ने किसिमको सल्लाहहरू आयो। त्यतिकै आफूले भन्दा अरूले बढी प्रयोग गरिदिएर त्यो स्थापित भयो। तर मलाई के लाग्छ भने कुनै पनि चिज आफैमा सधैँ एउटै चिज मात्रै हुँदैन, त्यसको त्यो चिज आउँदै गर्दा त्यसको इतिहास पनि सँगै आउँछ। हामी बाँच्दाखेरि हामी दिनदिनै नयाँ नयाँ समय बाँचिरहेका छौँ भन्छौँ, तर हामीमा 7 पुस्तासम्मको त्यो जिनको रगत, त्यो स्वभावहरू पनि बाँचेर आएको हुन्छ। त्यही भएर आफूले नयाँ दाबी गर्दै गर्दा ती चिजहरूले आफूलाई पछाडि आफ्नो त्यो अस्तित्व सत्वतिर पनि पछाडि तानी पनि रहन्छ। र एउटा मान्छे यो दुइटै चिजको संयोग हो, संयोजन हो भन्ने जस्तो महसुस हुन्छ। अनि त्यो भएर चाहिँ हुन त यो तर्कले सचेत भएर यसरी राखिएको होइन, तर त्यो महसुस चाहिँ हुन्छ कता कता र त्यो नामसँग त्यसरी लिङ्क हुन्छ।
तपाईँ यो नामसँग कन्भिन्स हुनुहुन्छ होइन?
हजुर, कन्भिन्स।
सचेत भएर नराखे तापनि नामसँग कन्भिन्स हुनुहुन्छ होइन?
हजुर, पछि। हजुर, कन्भिन्स।
तपाईँ दमकमा बसेर कविता सिर्जना गरिराख्नु भएको छ होइन?
हजुर।
साहित्यिक क्रियाशीलता देखाइराख्नु भएको छ, आफ्ना कविताको कर्ममा आफूलाई अगाडि लगिराख्नु भएको छ। अलिकति यो मोफसल राजधानी भन्ने कुराहरू आउँछन् पत्रिकामा होइन, चर्चा बनिरहेको छ। मोफसल चाहिँ पछाडि पर्यो वा मोफसललाई चाहिँ केन्द्रले हेप्यो, यावत अब कसैले मोफसल छैन अब कागजको बाघ मात्रै हो भन्ने ढङ्गले पनि भन्छन् होइन।
हजुर।
तपाईँ चाहिँ साँच्चै दमकमा बसेर कविता सिर्जना गरिराख्दाखेरि र काठमाडौँका मान्छेको इजी एक्सेस पत्रिकाहरूमा देख्दै गर्दाखेरि केही त्यस्तो आफू मोफसलमा वा आफू काठमाडौँभन्दा टाढामा आउँदाखेरिका केही त्यस्ता केही गुनासाहरू जस्ता छन् कि छैनन्?
तपाईँले भनेको कुरा म जोड्न चाहन्छु। अहिले चाहिँ मोफसल र केन्द्र भन्ने कुरा चाहिँ हुन चाहिँ धेरै अर्थमा चाहिँ त्यो भत्किएको छ, किनभने सामाजिक सञ्जाल मिडिया पनि त्यो प्रिन्ट मिडिया जुन हामी कुरा गर्छौँ त्यो देशभरि भइराखेको ठाउँमा अनलाइन मिडियाहरू, त्यसमा पनि आफ्नै एउटा फेसबुकको भित्तो नै पनि समाजसँग इन्टरेक्सन गर्नका लागि पर्याप्त हुन थालिसकेको छ। तर फेरि त्यसलाई एकाडेमिक हिसाबले, त्यसलाई अलिकति बौद्धिक हिसाबले हेर्ने जाँच्ने कसीको रूपमा चाहिँ फेरि पनि प्रिन्ट मिडियाहरू, नेसनल मिडियाहरू छन्। त्यो आधारमा केन्द्र केही रहेको छ, तर केन्द्रको जुन पुरानो वर्चस्व थियो, त्यो के शक्ति थियो, त्यो बिस्तारै क्षयीकरण हुँदै गइरहेको छ। त्यसले गर्दा पनि केन्द्र र मोफसल भन्ने कुरा रहेन धेरै अर्थमा। अहिले युट्युबबाट हिट भएका कविहरूलाई ठाउँ नदिई नहुनुपर्ने अवस्था पनि उनीहरूले सृजना गरेका छन्। फेसबुकबाट स्थापित भएका कविहरूलाई नसमेट्दा केही छुट्ने हो कि भन्ने डर मिडियाहरूलाई हुन थालिसकेको छ। त्यसले गर्दा त्यो केन्द्र र मोफसल बिस्तारै त्यो हराउँदै गइरहेको छ। म चाहिँ मेरो व्यक्तिगत कुरा गर्छु। व्यक्तिगत रूपमा मलाई कहिले पनि त्यो चर्चामा आउन अथवा हल्लाखल्ला गर्न अथवा पत्रिकामा छापिएन भन्ने गुनासो पनि भएन। मैले अहिलेसम्म कुनै पनि पत्रिकामा मलाई मागेर एउटा दुईवटा कविता मागेँ, ती छापिए। मैले आफूले प्रकाशित हौँ भन्ने इच्छा गरेर कुनै पनि पत्रिकामा रचना पनि पठाइनँ। त्यो भएर मलाई त केन्द्र मोफसल भन्ने चिज चाहिँ त्यति धेरै महसुस हुँदैन।
तपाईँलाई आफ्नो कवितामाथि बढी विश्वास लाग्छ होइन?
हजुर, सृजनामा विश्वास लाग्छ।
एउटा कविता सुनौँ तपाईँको, त्यसपछि फेरि गफ गर्नेछौँ।
हुन्छ। देखेर कुनै पार्कमा, सडकमा, खाली चौरमा, एकान्तमा वा सबैभन्दा व्यस्त चौकमा एकअर्काको हात समातिरहेका प्रेमी जोडी। देखेर कुनै पार्कमा, सडकमा, खाली चौरमा, एकान्तमा वा सबैभन्दा व्यस्त चौकमा एकअर्काको हात समातिरहेका कुनै प्रेमिल जोडी।
बिर्सेर सबथोक एक अर्काको केस सुमसुमाइरहेका कुनै दम्पति तरोस् जो कसैले आँखा। देखेर समाचार प्रेमीहरूको सामूहिक आत्महत्याको गरोस् कसैले बेपरवाह गाली, भनोस् कसैले प्रेम जपी हिँड्ने कुनै कविलाई पागल, प्रेमीहरूलाई दृष्टि भएका अन्धा। हरेक पटक जब म Muna Madan, Laila Majnu, Romeo Juliet, Salim Anarkali, Madhumalati, Dasharath Majhi, Meera, Gandhari सम्झन्छु, जब हेर्छु तस्बिर दशरथ माझीले खनेको सडकको, रानी महलको, ताजमहलको, लागिरहन्छ मलाई, लागिरहोस् अनन्तसम्म। प्रेम अन्धो हुन्छ र नै पवित्र हुन्छ, प्रेमीहरू पागल हुन्छन् र नै महान हुन्छन्। मलाई यति बेला आफू सधैँ भएकोमा ठुलो पछुतो छ।
मलाई यति बेला आफू सध्य भएकोमा ठुलो पछुतो छ होइन। तपाईँको एउटा कविता सङ्ग्रह प्रकाशित छ, उभिएर एक्लै होइन।
हजुर।
कविताहरू पढ्दै गर्दाखेरि पनि अलिकति मेडिटेसनसँग सम्बद्ध जस्तो वा कहीँ चाहिँ रहस्यमय जस्तो लाग्ने, अलिक दर्शन चेतका हिसाबले बढी प्रभावशाली कविताहरू देखिन्छन् होइन। यसरी भन्दै गर्दाखेरि तपाईँलाई विद्रोही कविताहरू लेख्नमा चाहिँ त्यति इच्छा आएन
मैले कविता किन यस्ता लेखेँ होला भन्ने खोज्दा मलाई महसुस हुँदाखेरि चाहिँ मैले कवितामा के पढ्न चाहन्छु होला अथवा मलाई कुन चिज चाहिँ लेखिए हुन्थ्यो होला, कुन कविता लेखिराखिएको छैन समाजमा, यो चिज चाहिँ छुटेको छ अथवा यस्तो चाहिँ मैले पढ्न पाए हुन्थ्यो भन्ने चिजहरू चाहिँ मैले खोज्दा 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 कुनै कविले ती चिजहरू लेखिदिएन होला अथवा मलाई सन्तुष्ट पार्न सकेन होला।
जस्तो?
त्यही भएर मैले यी चिजहरू लेखेँ कि जस्तो लाग्छ मलाई, महसुस हुन्छ। विद्रोही कविताहरू मलाई रिस उठेको बेला, मलाई आक्रोश आएको बेला, मलाई समाजमा परिवर्तन हुनुपर्छ भन्ने कुराहरू महसुस भएको बेला ती कुराहरू मैले छ्यापछ्याप्ती भेटेँ। तर मलाई कहिलेकाहीँ अलिक भित्रतिर धकेल्यौँ, अलि आफूतिर फर्क्यौँ भन्दाखेरि ती कविताहरू चाहिँ अलिक कम भए जस्तो महसुस भयो होला। अनि त्यो भएर चाहिँ सायद मैले त्यो अभाव पूर्ति गर्नको लागि आफ्ना लागि कविताहरू लेखेँ कि जस्तो लाग्छ। मेरो कविताको चरित्र किन यस्तो बनेर आयो भन्ने कुरामा त म खासै धेरै मलाई आफैलाई थाहा हुने कुरा होइन, तर हजुर हजुर
कता कति मोनोलग जस्तो होइन, आत्मालाप जस्तो कविताहरू लाग्छ। तपाईँको शीर्षक हेर्दा पनि उभिएर एक्लै भन्ने शीर्षक छ होइन, अलिक मोनोलग जस्तो, आफैसँगको संवाद जस्तो लाग्छ कविता।
हजुर हजुर।
यस्ता कविता इन्ट्रोभर्ट पनि हुनुहुन्छ अलिक?
म बाहिर अरूसँग नयाँ मान्छेसँग चाहिँ एकदमै इन्ट्रोभर्ट हुँ, तर आफ्नो एउटा सानो सर्कलसँग चाहिँ म जति एक्स्ट्रोभर्ट कोही पनि छैन। यो दुइटै लिएर हिँडिरहेको छु म।
अर्को कविता एउटा सुनौँ।
पक्का हुन सक्दिनँ अझै, त्यो साँझ थियो या थियो बिहान, विपना थियो या थियो सपना, मात्र यति याद छ घाम सुनौलो थियो र उज्यालो थोरै थियो। उक्लिएको थिएँ सहरको सबैभन्दा अग्लो डाँडो, फर्काएर सहरलाई पिठ छिरेको थिएँ आफूभित्रको अँध्यारो गल्ली। ओहो, त्यहाँ एउटा बालक कैद थियो, हात मुख आँखा बाँधेर लडाइएको। खोलिदिएँ सबै बन्धन र सोधेँ उसको नाम। ऊ फिस्सा हाँस्यो र बेपत्ता दौडियो। आज बजाइन एका बिहानै पूजाको घन्टी, सल्काइन कुनै दियो अगरबत्ती, सुने कान थापेर म भित्र सधैँ गाइरहने कहिल्यै ध्यान नपुगेको अज्ञात गायकको आवाज। सुँघे आफ्नै जीवन माटो जस्तै गनायो। घुमे आफ्नै हृदयको मन्दिर र ढोगे खै कसलाई याद भएन। हिँडे नलगाई भित्री वस्त्र, सधैँ तर्किएर हिँड्ने बाटोको खाडल उफ्रिएर नाघे, फुल सुँघे बोटमै गएर। जवान हुँदा सुनेको छाडा जोक सम्झे र एक्लै हाँसे। साँझ हामीले गहिरो चुम्बन गऱ्यौँ, बिल्कुल वर्षौँ पहिलेको पहिलो चुम्बन जस्तै। सम्झँदैछु अहिले, को थियो त्यो वर्षौँदेखि म भित्रै अपहरणमा परेको। धन्यवाद।
को थियो त्यो वर्षौँदेखि म भित्रै अपहरणमा परेको? अलिकति प्रेम कविताहरू पनि आउँछन् तपाईँका होइन? एउटा यङ कविले त्यो प्रेम कविताहरूको एक्सप्रेसन गर्दै गर्दा होइन, पाठकीय टिप्पणीहरू चाहिँ कस्तो आउँदो रहेछ?
हजुर। म प्रेमलाई आफ्नै हिसाबले महसुस गरेँ, कहिलेकाहीँ ती चिजहरू बाहिर आए। कति अब जसले प्रेमलाई अलिक हल्का फुल्का विषय मान्नुहुन्छ त्यसमा त्यति धेरै इन्जोय गर्नुहुन्न, अथवा प्रेमका पीडाका कुराहरू मात्रै अलिक बढी थाहा छन् भने प्रेम पनि लेखिने विषय हो र अलि बढी नै लेखिएको विषय हो, अतिरञ्जित गरिएको विषय हो भन्ने तरिकाका हल्का फुल्का टिप्पणीहरू पनि आउँछन्। तर प्रेमलाई गहिरोसँग महसुस गर्नु हुने मान्छेहरू, प्रेमको व्यापकतालाई बुझ्नुहुने मान्छेहरूबाट चाहिँ त्यो प्रेमिल नै अनि अलिकति आत्मीय रेस्पोन्स पाइरहेको छु। खुसी लाग्छ दुइटै खालका प्रतिक्रियाहरूको लागि।
प्रेमको उच्चताको चाहिँ बढी व्याख्या भएका कविताहरू तपाईँको कवितामा आउँछ होइन?
हजुर
प्रेमलाई सस्तो ढङ्गले लिने कि त्यसलाई उच्च ढङ्गले लिने भन्ने कुरा पनि रहला होइन?
हजुर।
यसपछि अर्को एउटा कविता सुनौँ अनि फेरि जोडिन्छौँ।
म एउटा कविता सुनाउँछु, यो कारुणिक रूपान्तरण भन्ने कविता। भन्नुभन्दा अगाडि चाहिँ अलिकति केही कुराहरू कविताको पृष्ठभूमिको बारेमा भन्छु। कारुणिक रूपान्तरण भन्ने शीर्षक छ। यो चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो। म झापामा बस्छु, झापा दमक र झापा र मोरङ गरेर 7वटा शरणार्थी शिविरहरू चाहिँ, भुटानी शरणार्थीहरूको शिविर चाहिँ हाम्रै आसपासमा थियो। दमकमै 3वटा भुटानी शरणार्थीहरूको शिविर थियो, अलिकति माथि, म बस्ने ठाउँभन्दा अलिकति माथि। अनि धेरै साथीभाइ इष्टमित्रहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूसँग सङ्गत गर्ने मौका पाएँ। अलिक पर पथरीमा एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ केयुमा फाइन आर्ट पढ्दै हुनुहुन्थ्यो, भुटानी शरणार्थी साथी। र उहाँको चाहिँ एउटा आर्ट एक्जिबिसन गर्ने ठुलो सपना थियो काठमाडौँमा सिद्धार्थ आर्ट ग्यालरीमा। अनि उहाँ त्यसको तयारी गर्दै हुनुहुन्थ्यो। तर यता तेस्रो मुलुक पुनर्वास, उहाँहरू चाहेर पनि आफ्नो देश फर्किन नसकेर तेस्रो मुलुक पुनर्वास हुनु पऱ्यो र त्यो एक्जिबिसन गर्न नपाइकन त्यो समयभन्दा अगाडि नै उहाँले त्यो गर्दा गर्दैको कामहरू छोडेर उहाँ जानु पऱ्यो। त्यसमध्ये उहाँको एउटा फ्युजन पोर्ट्रेट थियो। त्यसमा चाहिँ उहाँले हिटलरको अनुहारसँग आफ्नो अनुहार फ्युजन गरेर एउटा पोर्ट्रेट बनाउँदै हुनुहुन्थ्यो। त्यो आधी सकिएको पोर्ट्रेट त्यतिकै छोडेर जानुभएको थियो। पछिसम्म पनि म जुन ठाउँमा बस्थेँ त्यहाँनिर त्यो पोर्ट्रेट देख्दाखेरि, त्यो आधी सकिएको पोर्ट्रेट देख्दाखेरि मलाई अलिकति निकै लामो समयसम्म त्यसले असर पारिराख्यो। त्यसमै आधारित भएर मैले एउटा कविता लेखेको छु, कारुणिक रूपान्तरण। तिमीले हिटलरको अनुहारसँग फ्युजन गरेर बनाउँदै गरेको सेल्फ पोर्ट्रेट हुन नपाउँदै पुरा लगियो तिमीलाई त्यो देश जहाँ पुगेका थिए अनेकौँ हिटलरले खेदेका अनेकौँ आइन्स्टाइनहरू जोगाउन जीवनको सम्भावना। तिमीले हिटलरको अनुहारसँग फ्युजन गरेर बनाउँदै गरेको सेल्फ पोर्ट्रेट हुन नपाउँदै पुरा लगियो तिमीलाई त्यो देश जहाँ पुगेका थिए अनेकौँ हिटलरले खेदेका अनेकौँ आइन्स्टाइनहरू जोगाउन जीवनको सम्भावना। पढेको थिएँ कतै बन्न चाहन्थे रे हिटलर पनि तिमी जस्तै रङ र कुची चलाउने कलाकार, अनि तिमी चाहँदै थियौ बन्न आफैमा क्रूरताको बिम्ब मानिने हिटलर। सोच्दैछु केले रूपान्तरण गर्दो हो एउटा कलाकार मनलाई सबैभन्दा क्रूर शासकमा, केले गराउँदो हो प्रेरित आइन्स्टाइनहरूलाई पत्ता लगाउन आणविक रहस्य। आइन्स्टाइनको नियति भोग्न अभिशप्त एउटा कलाकार किन चाहँदै थियो मिसाउन आफ्नो मुहार हिटलरसँग? सायद आँखाबाट सपनाहरू लुटिएपछि परेवा पनि आतङ्ककारी बन्दा हुन्। कति राम्रो हुने थियो परेवाहरूले परेवा नै भइरहन पाए।
आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ नवीन प्राचीन। उहाँसँग मैले कुराकानी गर्दैछु र उहाँका कविताहरू हामीले कार्यक्रम मार्फत प्रस्तुत गर्दैछौँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।